हजुरले रकम घोषणा गर्नुभएको छ। कति घोषणा गर्नुभएको छ दाइ?
2 लाख रुपियाँ
2 लाख रुपियाँ घोषणा गर्नुभएको छ अनुसन्धानको लागि।
घोषणा अनुसन्धान केन्द्रीयले एउटा अनुसन्धान
हजुर
शाला भनौँ न जो निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर।
हामी उहाँलाई बोलाउँदैछौँ। हामीले चाहिँ कलेजमा त्यो व्यवस्था गरेका छौँ, निर्णय गरेका छौँ, उहाँलाई चाहिँ बोलाउँछौँ।
महावीर दाईलाई। ए
कुनै सुन्दर लेडीलाई तपाईँले पूर्ण रूपमा देखेको दिन तपाईँको प्रेम छ। जस्तो मेरो वाइफ चाहिँ मेरो साथी हो होइन, एकदम राम्रो साथी।
हजुर हजुर
तर के छ भने प्रेम भनेको अलग कुरा हो कि प्रेम
हजुर। प्रेममा जस त्यो नग्नता आयो भने अथवा सबै देखिसक्यो भने
उसले प्रेम गर्छ। कस्तो भने सहर, वन जङ्गल, नदी, पहाड होइन, यो सम्पूर्ण नेपाल चाहिँ यहीँ छ भन्ने फिलिङ मलाई आएको छ होइन बेनीमा।
हजुर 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 हजुर। बेनीमा। हजुर
यो कस्तो भने हरेक कुरा मेरो लागि चाहिँ आश्चर्य जस्तो, हरेक कुरा नयाँ, हरेक कुरा आश्चर्य।
हजुर
तराईमा गयो भने कस्तो हुन्छ भने जुन सहर घुमे पनि उस्तै होइन, तर यहाँ आउँदाखेरि चाहिँ पहाडको सहरहरू चाहिँ फरक, त्यसमाथि पनि बेनीको हिसाब छैन।
हजुर।
अहिले म यो बेनी बजार, ऐतिहासिक बेनी बजारको लभली हिल, मायाको पर्वत या प्रेमको पर्वतमा आइपुगेको छु। यहाँ आउँदाखेरि असिन पसिन थिएँ, कालीगण्डकी बेनी नदीको किनारबाट माथि आउँदा। अहिले माथि आउँदाखेरि मलाई जाडो भइरहेछ। यहाँबाट सिन जुन देखिन्छ त्यो चाहिँ मलाई लाग्छ नेपालको अर्को कुनै ठाउँबाट त्यो सिन दृश्य देखिँदैन। सर्वदा यहीँ बसिरहनु जस्तो मैले चाँडै हिँड्नु छ, तर यो यति सुन्दर ठाउँ छ कि सधैँ यहीँ बस्नु जस्तो। मलाई रोबर्ट फ्रस्टको कविता याद आइरहेछ, The woods are lovely, dark and deep, but I have promises to keep and miles to go before I sleep, and miles to go before I sleep. यो किसिमको फिलिङ आइरहेछ। सुन्दर छ पर्वत, काली नदी असाध्यै सुन्दर छ, बेनी नदीको आफ्नै लय छ, त्यसको सङ्गममा असाध्यै सुन्दर बजार छ। बादल शाहीले भर्खरै तल मलाई वर्णन गर्नुभएको थियो एउटा शहीद चोकको, त्यो कति धेरै दुःख, कति धेरै दर्द यो सुन्दर सहरभित्र त्यो भित्र पनि छ। मलाई कस्तो पनि लाग्छ भने हरेक महान कुरा निर्माणभन्दा पछाडि, हरेक सुन्दर कुराको निर्माणभन्दा पछाडि, हरेक महान जन्मभन्दा पछाडि भयानक दुःख हुन्छ। त्यो दुःख पछिल्तिर लुकाएर बेनी जसरी मुस्कुराएको छ त्यसले सारा हाँसोहरूलाई जित्छ। अहिले यो लभली डाँडाबाट गलेश्वर भन्ने एक प्रसिद्ध धार्मिक स्थल एकदमै नजिक छ। नदी किनारै किनार यात्रा गर्दै म आएँ। एकातिर पर्वत, अर्कोतिर काली नदी छम छम बगिरहेको छ अनि बिचमा हामी एउटा गतिमय लयमा हामी हिँडिरहेछौँ। काली नदी एकातिर बगिरहेछ, हामी अर्कोतिर बगिरहेछौँ। यो एउटा काली नदीसँग जिस्कँदै हिँडेको जस्तो, हामी आफै पनि बग्दै गएको जस्तो, हामी आफै पनि एउटा नदी भए जस्तो अनुभव हामीलाई भयो। दर्पण रोका भाइ र एउटा टिमले मलाई यहाँ कविता वाचनको लागि आमन्त्रण गरेको थियो। मलाई गजब के लाग्यो भने 2 बजे को कार्यक्रम आयोजना गरिएको थियो। म बाटोमा जाम, बाटोमा लामो यात्रा, लगभग 700 किलोमिटरको यात्रा, यो सबै पार गरेर यहाँ आइपुग्दा रातको 8:15 बजेको थियो। 8:15 बजे पनि हलमा यति धेरै दर्शकहरू हुनुहुन्थ्यो कि त्यति धेरै कविताको माया सम्भवतः अन्यत्र छैन। यहाँका मानिसहरू कवितालाई कति प्रेम गर्नुहुन्छ। कविता भनेको आफैमा एउटा प्रकृति हो। जब प्रकृति बोल्छ कविताको जन्म हुन्छ। यहाँको मानिसहरूको हृदयमा कविता बोल्न सक्ने प्रकृति मैले देखेँ। खालि टेक्निक्यालिटीको अभाव मात्रै। र त्यो चाहिँ कसरी हुन्छ, एउटा सुन्दर कविता कसरी लेखिन्छ, एउटा कविता लेखिरहेको मानिसबाट कविता वाचन गराएर उहाँहरू त्यो टेक्निक्यालिटीको बारेमा सम्भवतः ग्रेजुएट हुन चाहनुहुन्थ्यो र उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको थियो। म अहिले भर्खर अब एकछिनमा फर्कनु छ यहाँबाट, तर फर्कँदाखेरि मेरो हृदयमा अब बाँकी कुनै चिन्ता पनि छैन, ऋणको बोझ पनि छैन, दुश्मनको अनुहार पनि छैन, साथीहरूको याद पनि छैन। मसँग छ केवल बेनीको चित्र, बेनीको माया।